नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतमाथि पछिल्लो समय राजनैतिक, सामाजिक, कानुनी रूपमा चौतर्फी आक्रमण भइरहेको छ। यसको पछाडि उनको व्यवहार हो या अहिलेको समय परिस्थिति, यसको ज्वलन्त उदाहरण जेनजी आन्दोलनपछि हेरिरहेका छौँ अनि देखि पनि रहेका छौँ। दर्शकवृन्द नमस्कार। ओबीको आजको समसामयिक विषयमा तयार पारिएको समाचार विश्लेषणसहित म प्रेम देवान। वास्तवमा भन्नुपर्दा नेकपा एमाले भित्र खुलेर अनि आँट गरेर बाहिर निस्कने एकमात्र नेता महेश बस्नेत हुन् भन्दा फरक नपर्ला, किनकि भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि नेकपा एमालेका नेताहरू धेरै भूमिगत भए, तर महेश बस्नेत भने 3 दिनमै सार्वजनिक भए। उनी सार्वजनिक भए लगत्तै राजनैतिक विषय र जेनजी आन्दोलनबारे खुलेरै टिक्का टिप्पणी पनि गरे अनि त्यसपछि सुरु भयो बस्नेतमाथि राजनैतिक अनि सामाजिक रूपमा हमला। जेनजी आन्दोलनमा 70 जनाको हत्या पनि महेश बस्नेतको पार्टीको सरकार हुँदा भएको पनि आरोप लागिरहन्छ। तर त्योभन्दा पनि अर्को नैतिक ठुलो गम्भीर आरोप आफ्नै पार्टीका कार्यकर्ताद्वारा यौन दुर्व्यवहार र बलात्कार पनि छ। आफूलाई प्रेमिका बताउने शोभा पाठकले सामाजिक सञ्जालमा हरेक दिन जसो आफूमाथि बलात्कार भएको आरोप लगाउँदै आएकी छन्। उनको यो आरोपले बस्नेतको राजनीतिक दैनिकीमा निकै ठुलो सामना पनि बेहोरिरहनु परेको छ। पाठक र बस्नेतको यो मुद्दा अहिले पनि अदालतमा विचाराधीन रहेको छ। बस्नेतमाथि लाग्ने यस्ता आरोपहरूले उनको सार्वजनिक छवि र वैधतामाथि गम्भीर सवाल उठाइरहेको छ। यति हुँदै गर्दा पनि फेरि बस्नेतले जेनजी आन्दोलनपछिका आक्रमणहरू झन दिनौँ जसो सामना पनि गरिरहनु परेको छ। केही दिन अघि मात्रै बारा जिल्लाको सिमारामा भएको कार्यक्रमको लागि जान नपाउने गरी अवरोधको सामना नै बेहोर्नु पर्यो। त्यसको भोलिपल्ट पुनः काठमाडौँमा भएको एक कार्यक्रममा भाषण गरिरहँदा एक युवकले कालो झन्डा देखाएर विरोध नै जनाए। हुँदाहुँदा हिजो विराटनगरमा पनि महेश बस्नेतले सामाजिक रूपमा बहिष्कार नै खेप्नु पर्यो। भदौ 23 र 24 को आन्दोलनमा सहभागी भएका विराटनगरका दुई युवाले बस्नेत सवार गाडीमा रातो मसी छ्याप्न पुगे। काठमाडौँदेखि सुनसरी जिल्लाको इटरीमा भएको कार्यक्रममा आइतबार बिहान आएका बस्नेतलाई आफूलाई जेनजी मान्दै आएका युवा अर्पित कुँवरले कालो गाडीमा कुद्दै रातो मसी छ्यापेका थिए। तत्काल सादा पोसाकमा रहेका प्रहरीले उनलाई लछार पछार गर्दै नियन्त्रणमा पनि लियो। साथै उनलाई सहयोग गर्ने सञ्जोग गौतमलाई पनि नियन्त्रणमा लियो। प्रहरीको नियन्त्रणमा रहेका युवाहरूले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली विरुद्ध पनि चर्को नाराबाजी गर्दै बहिष्कारका आवाजहरू लगाइरहेका थिए।
हत्याराको चेलो मुर्दाबाद, हत्याराको चेलो मुर्दाबाद, हत्याराको चेलो मुर्दाबाद, महेश बस्नेत मुर्दाबाद, महेश बस्नेत मुर्दाबाद।
हत्यारा केपी ओलीको कारिन्दा महेश बस्नेतको सुरक्षामा प्रहरी दस्ताले एउटा 17 वर्षको भाइलाई लछार पछार गर्दै पक्रेर अहिले गाडीमा हालेर लग्दैछ।
महेश बस्नेत भन्ने नाम एमालेको युवा पंक्तिमा लामो समयदेखि छ। उनी पार्टीका महत्त्वपूर्ण युवा नेतामध्ये एक हुन्। बस्नेतले समय समयमा बोल्ने शैली, क्रियाशीलता र आक्रामक रणनीति ल्याएर आफूलाई स्थापित गरेका छन्। उनलाई एमालेका गुन्डा र डन हुन् भन्ने ट्याग पनि लागिरहन्छ, तर उनको इतिहास कमजोर पनि छैन। उनै महेश बस्नेत 23 वर्षको हुँदा भक्तपुरको गुन्डु गाविस हुँदा वाडा अध्यक्षको रूपमा निर्वाचित पनि भएर देशैभर चर्चामा आएका नेता हुन्। त्यसपछि पनि उनी भक्तपुरबाट नेकपा एमालेको उम्मेद्वारको रूपमा प्रतिनिधि सभामा उम्मेद्वार बन्दै आएका छन् र उनी निर्वाचित पनि हुँदै आएका छन्। उनीमाथि निरन्तर आरोप र सार्वजनिक प्रतिरोधले बस्नेतको व्यक्तिगत र राजनैतिक वैधतामा प्रश्न उठाउन सक्छ। यदि कानुनी जाँचहरूले प्रमाणित गरेर उनलाई दोषी मान्छन् भने यो उनलाई र उनको पार्टीलाई दीर्घकालीन हानि पनि पुर्याउन सक्छ। तर उनीमाथिको हिन्डुलमा लगाउन खोजिएको अवरोध लोकतन्त्रलाई नै असर पनि गर्न सक्छ। तर यो अवस्था सिर्जना आउन नदिनको लागि अब आउने दिनहरूमा महेश बस्नेतले पनि आफ्नो बोली र व्यवहारमा पनि केही सुधार पो गर्ने हो कि?